बिस्तारै सोचमा पनि फरक आयो रबिनको। नेपालमा राष्ट्रिय टोलीका लागि अन्तर्राष्ट्रिय खेल नै छैन, एक वर्षमा एकपटक राष्ट्रिय प्रतियोगिता बस, अनि यसै बसिरहन उनी चाहेनन्। जब उनले देखे कि उनका साथीहरू पनि एकपछि अर्को विदेश पलायन हुँदैछन्, तब उनले पनि कठोर निर्णय गरे। एउटा प्राइम फेजमा भएको खेलाडी रबिन चन्द, जसको सपना थियो नेपालकै कप्तान बन्ने, कलिलो उमेरमै अस्ट्रेलिया पलायन भएका छन्। अब जाउँ हामी मेन विषयतर्फ। के नेपालमा खेलाडीले आफ्नो जीवन सुरक्षित महसुस गर्दैनन् त? के विभागीय अनि राष्ट्रिय टोलीमा खेल्ने अवसर मात्रै खेलाडीको लागि सुरक्षित गर्न पर्याप्त छैन त? के तलब, सुविधा, सम्मान र करियर ग्रोथ त्यति नै थोरै छ कि खेलाडीहरू आफ्नो मुलुक छाड्न बाध्य छन्? यस अगाडिका खेलाडी वा रबिन, यी सबैको पलायनले छाडेका प्रमुख क्वेसन यी नै हुन्। वेल, इमान्दार भएर भन्नुपर्दा यही मात्र कारण हुन् जस्तो चाहिँ मलाई लाग्दैन। हुन त यो सत्य हो कि नेपालमा खेलाडीको जीवन अझै पनि सर्ट टर्म कन्ट्र्याक्ट जस्तै छ समग्र खेलकुदमा। उनीहरूले आफ्नो 10-20 वर्षको जीवन जुन देशका लागि पसिना बगाएर खेलमा लगाउँछन्, अनि जब उमेर पुग्छ 30 या त्योभन्दा बढी, अनि चिन्ता बढ्न थाल्छ खेलाडीहरूलाई पनि, अब भविष्य के त, के हुने होला त? फर्म उमेर हुँदा त ठिक छ खेलिएला, तर एकपटक कुनै मेजर इन्जुरी वा फर्म गएपछि के त? घर परिवारलाई हेर्नुपर्ने जिम्मेवारीबाट पिरो लिन थाल्छन् यही समयमा। अनि यी सबैको कारण कहाँ गएर जोडिन्छ भन्दा खेलाडीको फाइनेन्सियल इन्सेक्युरिटी अर्थात् आर्थिक असुरक्षामा। किनकि नेपालमा खेलाडीलाई खेलेर त केही पनि छैन भन्ने भाष्य स्थापित भइसकेको छ। तर अनेस्टली मलाई यस्तो लाग्दैन। नेपालमै पनि भलिबल खेलेरै पनि औसत आय आर्जनमा सन्तुष्ट भएर बसिरहेका धेरै खेलाडीहरू तपाईँले भेट्न सक्नुहुन्छ। यदि भलिबलकै हेर्न चाहनुहुन्छ भने उदाहरणको लागि मात्रै भन्दैछु म, सन्जु विक्रम शाह, डिबी भट्टहरूलाई हेर्नुहोस्। यस अगाडि इमरान, म जाँदिनँ धेरैमा, लिस्ट लामै छ। रबिन पनि विभागीय टिममा थिए, स्यालेरी पाउँथे, टप लेभलमा खेल्ने डिमान्डेड प्लेयर थिए, अनि उनी किन गए त अस्ट्रेलिया त्यसो भए? यसको सरासर उत्तर हो नेपालको मेन्स भलिबलको अनिश्चित भविष्य। बुझ्दै जानुहोस् है। हो, रबिन चन्द अस्ट्रेलिया जानुको अर्को प्रमुख कारणमा यही पर्सनल एम्बिसन अर्थात् व्यक्तिगत महत्वाकांक्षा, पैसा कमाएर एउटा स्ट्यान्डर्ड लाइफस्टाइल बाँच्ने व्यक्तिगत चाहना, यसलाई यसरी पनि बुझ्दा हुन्छ, जुन मलाई स्वाभाविक पनि लाग्छ। सबैको लागि सेम केस लागू हुन्छ म भन्दिनँ, तर अहिलेको बदलिँदो समयमा यो पनि नकार्न मिल्दैन कि राम्रो जिन्दगी पैसा छ भने मात्र बाँच्न सकिन्छ। यो तितो सत्य हो। जुन अस्ट्रेलियाले त्यो दिन सक्छ, सायद नेपालले त्यो नदिन सक्छ। जब आफूसँगैका सहकर्मी र अन्य अग्रजहरूले त्यही गरिरहेका छन् भने जो कोही युवा खेलाडीले पनि अस्ट्रेलिया गएर अलिक राम्रो पैसा कमाउँदै खेलिरहन चाहन्छन्। किनकि हाम्रो नेपाली समाजको मेन्टालिटी नै अस्ट्रेलिया हो भन्ने छ नि त। खेलमा मात्र होइन है, पुरै नेपाली समाजको भन्दैछु। यदि खेलेरै पालिन गाह्रो भएर ओहो बिहान के खाउँ बेलुका के खाउँ भएको थियो भने खेलाडीहरूलाई हत्तेरिका दुःख लाग्यो, उनीहरू पलायन भयो विदेश भन्न पनि सकिन्थ्यो या खाडी गएको भए है। तर अस्ट्रेलिया गइरहेको खेलाडीहरू आफ्नो स्वेच्छाले गएका हुन्, एउटा राम्रो जिन्दगी बाँच्नलाई परिवारलाई सपोर्ट गर्न सक्ने हैसियत बनाउन गएका हुन्। त्यसैले तपाईँहरू पनि पोजिटिभ हुनु, धेरै नेगेटिभ बन्नु जरुरी छैन। उनीहरूलाई आफ्नो जिन्दगी कसरी बाँच्ने भनेर सोच्न अधिकार छ। यसै पनि खेलाडी पलायन हुँदैमा त्यो खेल्नै सकिने भन्ने चाहिँ हुँदैन। पुरानो जान्छन्, नयाँहरू आउने मौका पाउँछन्, बरु उत्पादनमा लागौँ। त्यही भएर म भन्छु नि सधैँ। अब छलफल गरौँ त्यो पहिलो कारणको। रबिन चन्द आज अस्ट्रेलिया पुगे। यदि नेपालसँग मेन्स भलिबलको लागि इन्टरनेसनल फिक्स्ड क्यालेन्डर हुन्थ्यो भने उनी नेपालमै हुन्थे। उनले भलिबल खेल्न सुरु गरेको पहिलो दिनदेखि नै केवल एउटै सपना देखे कि कुनै दिन नेपालको क्याप्टेन बन्ने। उनी जस्ता यो पुस्ताको स्टार खेलाडी जसले आफ्नै आँखा अगाडि क्रिकेटलाई, अन्तर्राष्ट्रिय खेलाडी क्रिकेटरको शानलाई देखेका छन्, फुटबलरको स्टार्टअप र फुटबलको ब्रान्डिङ देखेका छन्, उनीहरूको रेकग्निसन देखेका छन्, अनि आफू त झन् राष्ट्रिय खेलको खेलाडी, हामीले चाहिँ त्यो किन भ्यालु पाउन सक्दैनौँ भनेर कम्पेयर गर्छन्। किनकि अहिलेको जमानाको भलिबलको खेलाडीहरू हुन्। हामी त झन् राष्ट्रिय खेल अरूले पाइरहेको छन् भनेपछि हामीले चाहिँ त्यो ग्लोरी किन चाम हामीले लिन नपाएको त, यसरी सोच्छन् अहिलेका स्टारहरू। यदि लजिकल्ली सोच्ने हो भने त आखिर त्यो पनि हो नि त। जुन देशको राष्ट्रिय खेलको खेलाडीहरू गुमनाम छन्, अन्य खेलहरूले प्रगति गरिरहेका छन् भनेपछि बुझ्नुहोस् त्यो खेलको भविष्य तपाईँ हामीले सोचेको जस्तो नहुन पनि सक्छ। किनकि यसको कारण हो भलिबलसँग फुटबल क्रिकेटको जस्तो अन्तर्राष्ट्रिय खेलहरू छैनन्। अब इन्टरनेसनल म्याच नै नभएपछि रेकग्निसन चाहिँ कसरी पाउनु जुन फुटबलर र क्रिकेटरले पाउँछन्? जुन नेपालको राष्ट्रिय झन्डा अङ्कित जर्सी लगाएर कप्तान बनेर एरिनामा प्रवेश गर्ने सपना रबिनले देख्छन्, विडम्बना त्यो भलिबलको त अहिले राष्ट्रिय टोली पनि छैन। होला एकाध प्रतियोगितामा झुक्किएर भाग लिई पनि हाल्ला रे, तर नेपालले कन्टिन्युटीको ग्यारेन्टी दिन सक्दैन। फेरि कति वर्ष कुर्नुपर्छ अर्को इन्टरनेसनल म्याचको लागि त्यो थाहा छैन। अनि वर्षमा एक हप्ताको एनबिएल लिग खेलेर चाहिँ कहिलेसम्म ठुलो स्टार बन्ने हो त, गाह्रो छ नि। फेरि यो सबै मैले उनीसँग गरेको कुराकानीको आधारमा भन्दैछु है। भलिबललाई सरकारले सहयोग नगर्ने, एफआइभिबीबाट एक पैसा पनि नआउने, अनि अलिअलि सङ्घले यताउताबाट बटुलेर भलिबल प्रेमीहरूले केही सहयोग गरिदिएर त्यसैबाट राष्ट्रिय स्तरका प्रतियोगिता पनि आयोजना गर, उमेर समूहलाई हेर महिलाका प्रतियोगिताहरू आयोजना गर, इन्टरनेसनल खेलाऊ, यो सबै सम्भव छैन। त्यसैले पनि फ्युचर ओरिएन्टेड डिसिजन भलिबल सङ्घले लिनै पर्ने हुन्छ र प्राथमिकतामा भलिबल सङ्घले त्यसैले महिला भलिबललाई राख्छ, किनकि महिला भलिबलको अन्तर्राष्ट्रिय टिम लोकप्रिय छ नेपाल, मेडल जित्न सजिलो छ, एनी मेन्सको तुलनामा वुमेन्समा चाहिँ सक्सेस ग्यारेन्टेड छ। अलि।